म राजेन्द्र घिमिरे सागर, मेरो घर नुवाकोट ककनी 2 हो।
के घिमिरे भन्नुभयो सर?
म राजेन्द्र घिमिरे सागर। मेरो आँखाको भाषाहरू गजल सङ्ग्रह अहिले बजारमा छ र त्यसैभित्रबाट दुईवटा गजलहरू पनि बजारमा आइसकेको छ। गाजलीलाई आज हेरेर टोलाएँ अनि अर्को ज्यानै खाने रूप रहेछ मरिकालीको, अझै कुरा के गर्नु र कोलालीको, यो तपाईँले युट्युबमा हेर्न खोज्नुहुन्छ। र अर्को एउटा मुक्तक सङ्ग्रह यही असारमा विमोचन हुँदैछ, इसारा नामको। म गाजलीलाई आज गजल सङ्ग्रहबाट एउटा गजल र इसाराबाट दुईवटा मुक्तक सुनाउन चाहन्छु। गजल यसरी सुरु हुन्छ। के छ कसको मनभित्र बुझ्न गाह्रो छ, के छ कसको मनभित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर चरित्र बुझ्न गाह्रो छ। के छ कसको मनभित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर चरित्र बुझ्न गाह्रो छ।
अलि ठुलो स्वरले भन्नु पर्यो।
जन्मदा मान्छे उस्तै हुन्छ, जन्मदा मान्छे उस्तै हुन्छ, रगत पनि रातै हुन्छ। जन्मदा मान्छे उस्तै हुन्छ, रगत पनि रातै हुन्छ। किन कोही बिटुलो कोही पवित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर खाली चरित्र बुझ्न गाह्रो छ। के छ कसको मनभित्र बुझ्न गाह्रो छ। यो सहर यो समाज यी मान्छे हेर्दा हेर्दै, यो सहर यो समाज यी मान्छे हेर्दा हेर्दै दुनियाँ नै लाग्छ विचित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर मात्र चरित्र बुझ्न गाह्रो छ। के छ कसको मनभित्र बुझ्न गाह्रो छ। सँगै बस्छन् सँगै खान्छन् सँगसँगै मुस्कुराउँछन्, सँगै बस्छन् सँगै खान्छन् सँगसँगै मुस्कुराउँछन्, तर पनि को दुश्मन को मित्र बुझ्न गाह्रो छ, अनुहार हेरेर खालि चरित्र बुझ्न गाह्रो छ। के छ कसको मनभित्र बुझ्न गाह्रो छ। धन्यवाद। यो चार शेरको गजल थियो, यो मेरो आँखाको भाषाहरू गजल सङ्ग्रहभित्र छ। र अब इसारा नामको मुक्तक सङ्ग्रह किताब तयार भइसकेको छ, त्यसैभित्रबाट एक दुईवटा सुनाउन चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। फेरि रात आउँदैन जस्तो लाग्छ सूर्य उदाएपछि, फेरि रात आउँदैन जस्तो लाग्छ सूर्य उदाएपछि, आकाशले नै जब चन्द्र तारा लुकाएपछि। फेरि रात आउँदैन जस्तो लाग्छ सूर्य उदाएपछि, जब आकाशले नै चन्द्र तारा लुकाएपछि। आज भोलि मलाई कुम्भकर्ण जस्तै बनौँ बनौँ लाग्छ, आज भोलि मलाई कुम्भकर्ण जस्तै बनौँ बनौँ लाग्छ, जब प्रिय मान्छे भेटिन्छ मनिराएपछि, जब प्रिय मान्छे भेटिन्छ मनिराएपछि। अब अर्को मुक्तक। मन्द थियो बतास तुफान भइदियो, मन्द थियो बतास तुफान भइदियो, आपतमा आफ्नै मान्छे अन्जान भइदियो। मन्द थियो बतास तुफान भइदियो, आपतमा आफ्नै मान्छे अन्जान भइदियो। कति आए उफ्रिए ज्यादती मचाए, कति आए उफ्रिए ज्यादती मचाए, अरूकै लागि यो छाती मैदान भइदियो, अरूकै लागि यो छाती मैदान भइदियो। हजुर, धन्यवाद।
यो तिन चारचोटि आइसकेपछि कता कता मलाई पनि केही फुट्छ कि केही छ कि भन्ने लाग्यो। मैले जानी नजानिकन छोटो लेखेको छु, मेरो प्यारो देश नेपाल भन्ने छोटो लेखेको छु। हिमाल पहाड तराईले यो भूमिलाई ढाकेको छ, हिमाल पहाड तराईले यो भूमिलाई ढाकेको छ, विविधताको एकताले हामी सबलाई राखेको छ। भृकुटी र सीता जन्मे यही धरती र माटोमा, बुद्ध पनि यहीँ जन्मे लागौँ ज्ञानको बाटोमा। अग्लो शिखर सगरमाथा सुन्दरताको अटल शान, अग्लो शिखर सगरमाथा सुन्दरताको अटल शान, युवाहरू अघि बढौँ देश विकासको स्वाभिमान। स्वर्गभन्दा पनि प्यारो, स्वर्गभन्दा पनि प्यारो प्रकृतिको मायाजाल, स्वर्गभन्दा पनि प्यारो प्रकृतिको मायाजाल, देश विकासमा युवा उठौँ हुन्छौँ हामी मालामाल। यति नै हो।